हो गया इससे अच्छा बंद कर देना चाहिए ना रास्ता। बंद कर।
अच्छा, कब से फंसे हुए यहाँ पे?
हम लोग तो कल शाम से ही फंसा हुआ 7 बजे से।
शाम से फंसा हुआ।
अभी ऐसा है जो अब भाड़ा आने से भी अभी नहीं आएंगे।
हाँ जी। हाँ, अच्छा, अभी नहीं आएंगे?
ये जो बारिश का मौसम में अभी
6 महीना अभी
हाँ, अच्छा,
तो आना ही नहीं है हमको, क्योंकि कल रात से फंसे हुए हैं,
1.5 महीना आना ही नहीं है 2 महीना।
हाँ, ठीक है, ठीक है भाइ।
अभी जा रहे हैं।
भाइको नाम भनिदिनु पहिला।
मेरो मिङमा छिरिङ लामा हो।
निमा छिरिङ लामा।
हजुर।
कति जस्तो भयो जाममा फँसेको?
अहिले चाहिँ तपाईँको भन्नु पर्दा टक्कै 13 घन्टा भयो।
13 घन्टा भयो।
हजुर।
कहाँदेखिको जाम सुरु भएको थियो अघि बिहान भाइ जब आयो?
लगभग म रम्बीदेखिको जाम भेटेको हो।
रम्बीबाट यो अहिले 29 माइलको छेउ आइपुग्नुसम्म कति घन्टा जस्तो लाग्यो?
13 घन्टा 12 घन्टा भनौँ न, अब तल सिलगढीबाट जोड्दाखेरि चाहिँ 13 घन्टा भयो।
13 12 घन्टा लाग्यो। खाइपी के कस्तो हुँदैछ त अन्त यत्रो 12 घन्टा 13 घन्टा जाममा बसिसकेको छ?
खाइपी अब त्यो दुई तिनवटा बिस्कुट खाएँ हो, अनि बदाम ल्याएको थिएँ त्यो भैयाले, त्यो दुई तिनवटा बदाम खाएँ, अनि पानीको भरमा चलिरहेको छु। अब कहाँ पुगेर चाहिँ अब खाना खानुपर्ने, अब यहाँनिर अब खाना खाने पनि व्यवस्था छैन हो।
यो पुऱ्याउनु सर्भिस चाहिँ कहाँसम्मको छ अहिले? कहाँसम्म लानुपर्छ?
यो चाहिँ तपाईँको जोरथाङपट्टि हो।
जोरथाङ लानुपर्छ।
हजुर।
भनेपछि अहिले यहाँबाट पास भयो भने जोरथाङ पुग्नु कति घन्टा लाग्छ यहाँबाट?
अब अगाडि कति जाम छ त्यो माथि डिपेन्ड गर्छ।
जाममाथि पनि डिपेन्ड गर्छ। अब अरू बेला क्याजुअली नर्मली कति जस्तो लाग्थ्यो?
हामीलाई नर्मली 2.5-3 घन्टा लाग्छ।
2.5-3 घन्टा। भनेपछि जामले गर्दा भनेपछि आज रातभरि नै यहाँबाट छोड्दा ओर्दा लाग्ने रहेछ है।
हजुर, लाग्छ, हामीलाई अझै पनि लाग्छ, 10 चाहिँ बज्छ होला भन्ने एउटा छ।
डेली सर्भिस हो तपाईँको?
हजुर, डेली नै हुन्छ, प्रायः अप एन्ड डाउन भइबस्छ।
डेली भनेपछि हामीलाई भन्दा पनि राष्ट्रिय राजमार्ग विषयमा तपाईँलाई जानकारी छ है।
हजुर।
सबैभन्दा खतरा, सबैभन्दा नाजुक र एकदमै दयनीय अवस्था कुन ठाउँमा साह्रो परिरहेको छ तपाईँलाई गाडी कुदाउनु पनि?
अब अहिले त फिलहालमा चाहिँ यही भइरहेको छ, अरू त दुःख सुख चलिरहेछ हो।
चलिरहेको छ। अब यो एनएचआइडिसीले कार्य गरिरहेको छ भन्दैछ कतिजनाले, ड्राइभर चालक दाजुभाइले पनि भन्दै थियो, त्यतिको गर्दैछ भन्ने कुरा पनि सुनिरहेको थियौँ।
हजुर।
तपाईँको विचारमा के छ, यो बाटो सही ढङ्गमा भइरहेको छ वा भइरहेका छैनन् वा अलिकति अर्कै तकनिकले गर्नुपर्ने हो वा के कस्तो विचार छ?
अब खै काम त गर्नु त गर्दैछ हो, तर अब खै के भन्नु, अब अलिक दिन खोल्छ फेरि बन्द गर्छ, त्यसले गर्दा झन् बिजोग भइरहेको छ हामीलाई क्या अहिले।
तपाईँलाई सही ढङ्गमा यहाँबाट यातायात गर्नुको निम्ति हुन्छ कस्तो किसिमको बाटो अथवा वैकल्पिक मार्गहरू पनि हिँड्नुहुन्छ होला नि त होइन? त्यो वैकल्पिक मार्ग सही छ कि छैन?
हजुर, पहिला पहिला हिँड्थ्यो, छैन अहिले, पहिला अप्सनै छैन अहिले, अप्सनै छैन अहिले, यही हो अहिले।
अप्सनै छैन। भनेपछि यो 10 पनि एनएच 10 पनि बन्द भयो भने तपाईँहरू गाडी
यहीँ हुन्छ, स्टक हुन्छ। अस्ति हामी लास्ट टाइम 3 दिन 4 दिनसम्म थुनेको बाटोमा हो, त्यस्तै हुन्छ, बन्द भयो भने बाटोमै थुनिन्छ।
एनएचआइडिसीको अधिकारीसँग बात भयो भएन तपाईँको सङ्घ संस्थाहरूबाट के कस्तो पहल भएको छ?
हाम्रो त त्यस्तो त केही बात भएको छैन।
केही भएको छैन है।
हजुर।
भनेपछि अब तपाईँहरूको त यो एउटा प्रोफेसन हो, काम हो।
हजुर,
तपाईँहरू यसरी नै 2-3 दिन 3-4 दिन यसरी नै फँसिरहनु भयो भने यो बाटोमा त बस्यो, तर त्यसको साथ अब अहिले पहिरो छ, कुनै पनि समय माथिबाट पहिरो ढुङ्गा यसको साथ रुखहरू झर्नु सक्छ, बाटोमा बस्नु पनि सुरक्षित छैन।
हजुर, सुरक्षित रिक्स छ नि, पुरा रिक्स छ।
अनि त्यसको साथ तपाईँहरूको दाम काममा पनि अलिकति धक्का लाग्यो होइन।
हजुर, लाग्यो।
अनि यसको निम्ति चाहिँ के होस् भन्नु चाहनुहुन्छ? अब यो एनएचआइडिसीलाई नै भन्नु पऱ्यो होइन, किनभने यो राष्ट्रिय राजमार्ग 10 उहाँको हातमा छ।
हजुर। अब जति सक्दो चाहिँ बाटो चाहिँ अब प्रपर तरिकाले एउटा राम्रो बनाउनु पऱ्यो, फिक्स तरिकाले। त्यस्तो होइन कि अब 3-4 दिन बनायो टेम्पोरेरीको लागि छोड्यो, त्यस्तो होइन क्या। बनाएपछि चाहिँ एकदम राम्ररी बनाउनु पऱ्यो।
माननीय सांसद राजु विष्टले चाहिँ के भन्नुहुँदै थियो भने चाहिँ अविरल ल्यान्डस्लाइड पहिरो झरेको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय राजमार्ग दबिएको हो भन्दै थियो। तर कतिपय जानकारीले भन्छ एनएचपिसी यो इरकोनको कारणले, रेलवेको कारणले गर्दा पनि ड्यामेज भएको हो भनेपछि अलिकति प्रभाव बाटोलाई भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर, अलिअलि भयो नि, त्यसमा फरक पर्छ।
इरकोनकोले प्रभाव छ है।
हजुर, तपाईँको खोला पनि भयो, प्लस अब रेनी सिजन अहिले त्यस्तै भइरहेको छ हो।
भनेपछि मुख्य कारण चाहिँ के लाग्छ? अब यो बर्खामा त प्रायः प्रायः सबै जग्गा नै पहिरो जान्छ नि, मुख्य कारण यो बारम्बार तपाईँहरूलाई दुःख कष्ट झेलिरहेको मुख्य कारण चाहिँ के लाग्छ?
हजुर, मेन चाहिँ तपाईँको अब त्यो जब यो टर्निङ पोइन्टमा चाहिँ तपाईँको खोलाले जब बेसी मात्रामा काप्छ नि, कप्छ नि, त्यो कपेको जग्गामा चाहिँ बेसी जस्तो भइरहेको छ। कटिङ गर्ने जग्गा हुँदैन कोही कोही जग्गामा। अब कटिङ गर्ने जग्गा नभए त्यही सानो बाटो हुन्छ, सिङ्गल बाटो। सिङ्गल बाटोमा अब तपाईँको त्यस्तै पानीले परेर लेदो हुन्छ, अनि गाडी चढ्नु पाउँदैन, त्यो सिङ्गल बाटोमा चाहिँ जाम भइहाल्छ।
अब कतिको चान्सेस छ तपाईँ यहाँबाट छिर्ने? अब छिर्छ है,
छिर्छ, अब चाहिँ छिर्छ। अब आइपुग्यो, नजिक आइपुग्यो, दिनभरि लाग्यो यहाँ आइपुग्नु चाहिँ।
खुसी लागेको छ होला।
हजुर, अब चाहिँ छिर्ने भन्ने आशा छ।
भनेपछि योबाट छिरेपछि चाहिँ प्रायः प्रायः जाम कम्ती मात्रामा हुने सम्भावना।
अब कम्ती नै छ हजुर, अगाडि नै कम्ती नै छ।
हुन्छ, धन्यवाद सर।
हुन्छ दाजु, धन्यवाद।
मेन त अब सोध्नु पर्दाखेरि चाहिँ जाममा कति भयो फँसेको?
जाममा त अघि 8 बजी माथि के भयो मल्लीबाट हिँडेको हो। अब 8 बजी अब यहाँसम्म आइपुग्दा अहिले कति टाइम भयो हेर्नुहोस्, 5:30 भयो।
8 बजी भनेको बिहानको 8 बजी बिहानै हिँडेको 8 बजी हुन्छ।
हजुर। मल्लीबाट चित्रेबाट चाहिँ जाम भेटेको।
त्यतिबाट जाम भएर चाहिँ अलिअलि अलिअलि अगाडि बढ्दै अगाडि बढ्दै चाहिँ अहिले कति बज्यो?
हजुर, अलिअलि हजुर 5:30 भयो।
5:30। 5:30 भनेपछि अहिले यहाँ आइपुगिसक्नु भएको छ भनेपछि पहिरोको मुखमा आइसक्नु भएको छ।
हजुर, झन्डै 5 घन्टै भयो मलाई।
अब यहाँबाट छिरेपछि त तपाईँको कष्ट सक्ने हो।
हजुर, कष्ट सक्ने।
भोलि अथवा कहिले फर्किनुहुन्छ?
अब आज त लोड भ्याउँदैन होला, अब भोलि नै हो।
के लाग्छ भोलिबाट फेरि यही बाटो भएर आउनु सुविधा होला के?
अब बाटो त यही हो, अब आउनै पर्ला अब भोलि अब।
तपाईँहरू त डेली यहाँबाट कुदाइराख्नुहुन्छ, असुविधा भइरहेको छ।
हजुर,
तपाईँहरूले यस विषयमा एनएचआइडिसीको अधिकारीहरूसँग भेटेर बातचित गर्नुभएको छ कि भएको छैन तपाईँको सङ्घ संस्थाहरूले?
अब मलाई त लाग्छ अब काम त उहाँहरूले पनि दिनरात अब खटिराख्नु भएको छ, जति जे जस्तो होइन, र अब उहाँहरूले आफ्नो खटिराख्नु भएको छ, किनभने हिजो पनि 12 घन्टा बन्द गरेर रातभरि नै सोलिङ हुने काम भयो। तर अब यही अब नेचुरल अब होइन डिजास्टरले हो भन्छ सबै, अब पानी पनि परे परे छ अहिले, मेन अब त्यही टाइमै छ अहिले त, अब वेदर यस्तो छ। अन्त
एनएचआइडिसीले कार्य ठिक गरेको छ वा छैन के लाग्छ?
अब अहिले हेर्दा त अब कार्य त अब ठिकै गरेको छ जस्तो लाग्छ, किनभने अब पुरै बन्द चाहिँ मतलब नभएर उहाँहरूले अब अलिकति बन्द गरेर फेरि अब मालवाहकहरूलाई छोड्ने, फेरि अब मतलब एउटा सेफ्टीको पनि उनीहरूले अब अलिकति ध्यान राखेको जस्तो लाग्छ। किनभने अब पुरै नै अब खोल्दा पनि अब यस्तो अब के भन्छ डेन्जर जग्गा हुँदाखेरि अब के भन्छ राति हुँदै हामीहरू हिँड्दैन, ढुङ्गाहरू झरेको थाहा पाइँदैन। अब पर सेल्फी डाँडामा भयो, तपाईँको यहाँ लिखेभिरमा भयो है। अब अस्ति मलाई हामीहरू जाँदा जाँदा पनि कतिवटा गाडीमा उहाँ लाग्यो भन्ने पनि कुरा आयो। अब त्यो सब हेर्दा त अब काम त अब ठिकै नै गरेको छ जस्तो लाग्छ, किनभने उहाँहरूले चाहिँ अब सेफ्टीलाई पनि अलिकति ध्यान राख्दै नै काम गर्नुहुँदैछ।
सबैभन्दा यो राष्ट्रिय राजमार्ग 10मा तपाईँहरू ट्राभल गरिरहनुहुन्छ, सबैभन्दा खतरा ठाउँ चाहिँ कहाँ जस्तो लाग्छ, कुन ठाउँ जस्तो लाग्छ?
अब हामीलाई त लिखेभिरमा अब त्यहाँनिर अब पानी अलिअलि पर्दाखेरि ढुङ्गा झर्ने कामहरू हुन्छ त्यहाँ हो, अब त्यहाँ पनि अलि लाग्छ। अन्त अब फर्स्ट त्यहाँ भयो, सेकेन्डली अब तपाईँको यहाँ सेल्फी डाँडा हुने त्यहाँनिर अब होइन स्टोन सुटिङ त भइ नै रहेको छ त्यहाँनिर, अब अलिअलि पानी पर्दा पनि मलाई चाहिँ त्यो लाग्छ अब।
भनेपछि बिहान 8 बजी आउनु भएको, अहिले 5:30 भइसक्यो है, यत्रो अहिले पर्खिराख्नु भएको छ।
हजुर हजुर, हुन चाहिँ अब एकदम चाहिँ अब हामीहरू स्टप नभए अब अलिअलि अलि सर्दै सर्दै चाहिँ मलाई आइपुग्यो।
यस्तो लाग्दैन 2-3 दिन स्थगित गरेर बाटो चाहिँ प्रोपरली बनाएर मेन्टेनेन्स गरेर कुदाउँदा के कस्तो लाग्छ?
हजुर, त्यो पनि एकदम बेस्ट हो। हुन त अब मेरो रायले मात्रै, मेरो उयोले मात्रै एउटा होइन सजेसनले मात्रै पनि हुँदैन। अब र पनि आफ्नो आफ्नो एउटा सोच हो। मेरो उयोले गर्दा चाहिँ अब एक दुई दिन बन्द गरेर अब ठप्पै अब सबै ठप गरेर चाहिँ मलाई त्यो एउटा बनाउँदा चाहिँ अब बेस्टै नै लाग्छ अब, किनभने अब डेली डेली यसरी जाममा फस्नुभन्दा त है मलाई चाहिँ त्यो लाग्छ। किनभने एकैताल अब क्लियरली भइदिए चाहिँ राम्रो। अब जस्तै अब हिजो अब झन्डै 10-11 घन्टा बन्द भयो, त्यहाँदेखि फेरि खोल्ने भयो र पनि अब त्यो टाइममा खोल्दा चाहिँ के हुन्छ भने अब तलबाट अब जति पनि अब 12 बजी त अब बाटो खोल्छ भने सबै नै लोड हुन्छ, त्यसले गर्दा नि जाम हुन लाग्छ नि।
यो नोटिफिकेसन जुन चाहिँ निस्किन्छ नि एनएचआइडिसिएलले, अचानक तपाईँहरू बाटोमा आउँदाखेरि नोटिफिकेसन निस्किन्छ होइन?
हजुर
हिजो पनि अचानक 12 बजी उता राति 12 बजीसम्म भन्ने किसिमको निस्क्यो नि, अनि त्यो समयमा तपाईँहरूको अवस्था कस्तो हुन्छ?
हजुर, त्यो चाहिँ अब सडनली हो त्यस्तो अब नोटिफिकेसन निक्लिँदा चाहिँ अब हामीले नै अलिकति मतलब गाह्रो पर्छ, अलिक प्रब्लमै हुन्छ। किनभने अब कति अब गाडीहरू अब मालवाहकहरू त लोड भएर बसेको हुन्छ, किन यो टाइममा चाहिँ म यहाँ छिर्छु, त्यो टाइममा अब अचानक अब नोटिफिकेसन आउँदा चाहिँ अलिकति प्रब्लमै हुन्छ।
के भन्नु चाहनुहुन्छ एनएचआइडिसिएलको उच्च अधिकारीले यस विषयमा?
अब उहाँहरूले अब हामी त अब डेली यो बाटो हिँड्नु पनि उहाँहरूले अब भरसक चाहिँ अब यो बाटोलाई चाहिँ ध्यान दिएर अब होइन गर्नु त अब जे सक्दो अब गरि नै राख्नु भएको छ। अब एनएचआइडिसिएल भयो, एनएचपिसी भयो होइन, तपाईँको इक्रोन भयो, अब जति पनि तै पनि अब अलिकति चाहिँ अब यसलाई चाहिँ अब यो यस्तो जामहरू देख्दा अब दिनभरिको रातभरिको जामहरू देख्दा चाहिँ अलिकति चाहिँ अब अलिकति अब यसलाई चाहिँ अब प्लानिङ चाहिँ अब ठुलै गर्नुपर्छ भन्ने जस्तो मेरो चाहिँ सोच अब आफ्नो आफ्नो मेरो चाहिँ सोच मात्रै राखिदिएको। तर अब सबै मान्छेको त त्यस्तो हुँदैन, हुन्छ आफ्नो आफ्नो एउटा विचार हो। मेरो चाहिँ त्यस्तो छ। किनभने अब डेली डेली फस्यो भन्दा त अब बरु एक दिनले फस्यो बरु होइन क्लियर भने ठिक होला जस्तो।
हुन्छ, नाम भनिदिनु तपाईँ।
मेरो नाम रोशन सुब्बा।
हवस्, हुन्छ, धन्यवाद।